धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
विभिन्न कार्यक्रमको आयोजना गर्दै लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मंगलबार मनाइएको छ। दिवसका अवसरमा गृह मन्त्रालय अन्तर्गतको लागु औषध नियन्त्रण शाखा लगायत सङ्घ संस्थाको आयोजनामा काठमाडौँमा प्रभात फेरीको आयोजना गरिएको थियो। प्रभात फेरीमा गृहमन्त्री रामबहादुर थापा, गृह सचिव लगायतको सहभागिता थियो। हरेक वर्ष जुन 26 अर्थात् आजकै दिन मनाइने दिवसको नारा स्वास्थ्य, सबल र समृद्ध नेपालको प्रतिबद्धता, लागु औषध अपराध विरुद्धको ऐक्यबद्धता भन्ने रहेको छ। मन्त्रालयले बालबालिका र किशोर किशोरीहरूको स्वास्थ्य र सुरक्षा विकासमा जोड दिएर यस वर्ष लागु औषध तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस विभिन्न चेतनामूलक कार्यक्रमका साथ मनाएको हो। 2069को तथ्याङ्कमा नेपालमा 1,56,000 लागु औषध प्रयोगकर्ता रहेका छन्, जुन प्रतिवर्ष 11% का दरले बढ्दै गएको देखिएको गृह मन्त्रालयले जनाएको छ।
अब सुरु गरौँ न।
मर्निङ। अहिले उसमा लागु औषधमा?
लागु औषध हो नि सर अहिले।
ए, ल।
गृहमन्त्री रामबहादुर थापाले लागु औषधको कारोबारमा संलग्न हुने जो कोहीलाई पनि कानुनी कारबाहीको दायरामा ल्याइने बताउनु भएको छ। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा गृह मन्त्रालयले मंगलबार काठमाडौँमा आयोजना गरेको विशेष कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। गृहमन्त्री थापाले लागु औषध सम्बन्धी अपराधमा लाग्न नदिन तथा लागु औषधको कारोबारमा संलग्न हुनेहरू उप निर्ममतापूर्वक कानुनी कारबाहीलाई तीव्र पार्न जरुरी रहेको पनि बताउनुभयो। लागु पदार्थको दुरुपयोग तथा ओसार पसार विश्वव्यापी समस्याका रूपमा देखा परेको भन्दै नेपालले यस विषयमा शून्य सहनशीलता नीति अपनाउने उहाँको भनाइ छ। गृहमन्त्री थापाले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न स्वस्थ, सृजनशील तथा उद्यमशील युवा जनशक्तिको आवश्यकता पर्ने भन्दै युवा जनशक्तिलाई दुर्व्यसनबाट जोगाउनका लागि नागरिकको सहभागितामा सचेतना अभियानलाई व्यापक बनाउनु पर्नेमा जोड दिनुभयो।
देशका भविष्यका कर्णधार मानिने किशोर किशोरी तथा युवा युवतीहरूमा देखिएको लागु औषधको दुर्व्यसनलाई नेपाल सरकारले गम्भीर समस्याको रूपमा लिएको छ। विश्वव्यापी रूपमा फैलिएको लागु औषध सम्बन्धी समस्याबाट नेपाल पनि प्रभावित रहेको छ। लागु औषधको खेती, उत्पादन, सञ्चय, ओसार पसार, बिक्री वितरण तथा सेवन गर्नु कानुनी रूपमा अपराध हो। लागु औषधसँग सम्बन्धित आपराधिक क्रियाकलापहरूले मुलुककै आर्थिक, सामाजिक तथा सांस्कृतिक पक्षलाई कमजोर बनाउँछ, ऊर्जाशील जनशक्तिको क्षय गराउँछ। त्यसैले लागु औषध सम्बन्धी अपराधलाई कानुनको प्रभावकारी कार्यान्वयन मार्फत निर्ममतापूर्वक नियन्त्रण गर्न जरुरी छ। आम जनसमुदायसँग हार्दिक आह्वान गर्दछु। लागु औषधको दुरुपयोगलाई रोक्न नेपाल सरकार गृह मन्त्रालयले सम्बन्धित निकाय सङ्घ संस्थाहरूसँगको समन्वयमा विभिन्न प्रयास गरिरहेको छ। यसरी भइरहेका प्रयासका बावजुद किशोर किशोरी तथा युवा युवती लागु औषधको दुर्व्यसनमा फस्दै जानुलाई सबल, सक्षम र स्वस्थ जनशक्तिबाट समुन्नत नेपाल निर्माण गर्ने मार्गमा चुनौतीको रूपमा देखिएको छ। त्यसैले किशोर किशोरीहरू तथा युवा युवतीहरूलाई लागु औषधको कुलतमा लाग्न नदिन, दुर्व्यसनको दुष्चक्रमा पर्न नदिन घर घरबाट नागरिक तहबाटै विशेष सचेतना अभियान सञ्चालन गर्न जरुरी छ।
त्यस्तै गृह सचिव प्रेमकुमार राईले नेपालमा लागु औषधको अवस्था, सरोकारवाला निकायको नियमन र अनुगमन गर्ने कार्य प्रभावकारी बनाउन सबै एक भएर लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको साताव्यापी अभियानलाई सहयोग गर्ने व्यक्ति तथा सङ्घ संस्थालाई सम्मान गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि नाममा सीमाको लेनदेन नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा कंग्रेस सांसद दिलेन्द्र बडुले ट्रान्जिट प्रोटोकलको हस्ताक्षर र लिपुलेखका बारेमा सोध्नुभएको प्रश्नको जवाफ दिँदै उहाँले नेपालको सीमा कुनै पनि बहानामा लेनदेन हुन नहुने बताउनुभयो। उहाँले सरकारले देशको सिमानाको सुरक्षा गर्ने भन्दै कतिपय कुरा लामो समयदेखि पेन्डिङमा रहेको बताउनुभयो। त्यस्तै उहाँले केही छलफल बाँकी रहेको भन्दै जुलाईमा प्रोटोकल तयार पारेर हस्ताक्षर हुने बताउनुभयो।
एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ मान्यजीले। हाम्रो सीमा सुरक्षित हुनुपर्छ। हाम्रो सीमा कुनै पनि नाममा, कुनै पनि बहानामा, कुनै पनि हिसाबले कसैसँग भूमिको सीमाको लेनदेन हुँदैन। हाम्रो देश हाम्रा छिमेकीहरू जोसँग हाम्रो सिमाना जोडिएको छ उहाँहरूभन्दा सानो छ। सानो देशले चाहिँ छोडी छोडिकन सम्झौता गर्नुपर्ने हुँदैन। र वर्तमान सरकारको धारणा, हामी कुनै पनि हिसाबले आफ्नो सिमानाको सुरक्षा गर्छौँ। तर कतिपय कुराहरू लामो समयदेखि पेन्डिङ छन्। कतिपय कुराहरू कसरी भए ती कुराहरूको अलिकति अध्ययन गर्न, मन्त्रालयगत विषयगत अध्ययन गर्न पनि टाइम लाग्ने भयो।
आफ्नो भारत भ्रमणमा भएका कुराकानीको परिणाम आउन थालेको भन्दै उहाँले चीनसँग भएको सम्झौताको परिणाम पनि बिस्तारै आउने दावी गर्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकार र प्रधानमन्त्रीको क्रियाकलापको चर्को आलोचना गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक 2075 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दै कंग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले सरकार र प्रधानमन्त्रीको क्रियाकलापको आलोचना गर्दै प्रधानमन्त्री केपी ओलीलाई नयाँ महाराजा बन्न खोजेको आरोप लगाउनुभयो। उहाँले महत्त्वपूर्ण कार्यालयलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याउन खोज्नु आपत्तिजनक विषय भएको पनि बताउनुभयो। रिजालले प्रधानमन्त्री केपी ओली चीन भ्रमणबाट फिर्ता आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका 76 जना यात्रुहरूलाई 1 घण्टा कुराएर आम जनतालाई दुःख दिएको आरोप लगाउनुभयो। रिजालले सबै मन्त्रालयमा भइपरि आउने खर्चका लागि भनेर बजेट विनियोजन गरिएको भन्दै यो काम सरकारको सबभन्दा ठूलो नालायकीपन भएको टिप्पणी गर्नुभयो।
वकिलको कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालय, विशेष सरकारी वकिलको कार्यालय, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभाग, यी सबै कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा किन आउनु पर्यो? हामीले बुझ्या संसदको नेता प्रधानमन्त्री हो। प्रधानमन्त्रीलाई संसदको विश्वास छ। नेपालको कार्यकारिणीको मुख्य जिम्मा पहिलो आम नागरिक प्रधानमन्त्री हुनुहुन्छ। सरकार कसरी सञ्चालन हुन्छ, सरकारका हरेक निकाय केन्द्रीय सरकारका कसरी सञ्चालन हुन्छ, त्यसको अन्तिम जिम्मेवारी प्रधानमन्त्रीको। कार्यालय नै राखेर जिम्मेवारी पाइन्छ र त्यसलाई ठिक गर्न सकिन्छ भने अब एयरपोर्टको काम पनि प्रधानमन्त्री कार्यालयमा सारियोस्। मलाई चित्त दुख्या छ, ओम गुरुङले 1 घन्टासम्म प्रधानमन्त्री चीनबाट फर्केर आउँदा भैरवबाट आएको विमानस्थल, त्यसै विमानस्थलमा ल्यान्ड गरिसकेपछि यात्रुलाई बाहिरबाट निस्कन नदिएर 1 घन्टासम्म गर्मीमा राखियो भनेर त्यसलाई करेक्सन गर्न पर्यटन मन्त्रीले सक्नुहुन्न होला। त्यसैले प्रधानमन्त्री कार्यालयमा त्यो नयाँ कार्यालय पनि थपियोस् अवतरणका लागि। यसरी नागरिकमाथि अपमान गर्न पाइँदैन। एयरपोर्टमा 1 घन्टा मानिस बस्ने, 76 जना मानिस बिना एसी बिना केही त्यसरी बस्नुपर्ने जरुरत छैन। अघि नै पनि कुरा उठ्यो, राजा गए नयाँ राजा आए, त्यो संस्कृतिका लागि गणतन्त्र आएको होइन, त्यही संस्कृति चलिरहेछ। राष्ट्रपति कार्यालय संविधानको संरक्षण र पालन गर्ने जिम्मेवारी भएको ओहदा हो। त्यसको काम नेपाल सरकारको सल्लाह र सम्मतिबाट चल्छ। प्रधानमन्त्री कार्यालयको भइपरि आउने खर्च कटाउने कुरामा अन्तर्निहित कुरा एउटा यो पनि छ कि त्यो कार्यालयबाट भएका अहिले कामहरूले जनताको बीचमा एउटा गम्भीर प्रश्न उठाएको छ, राजा जाने महाराजा नयाँ महाराजा बनाउने व्यवस्था भयो कि भनेर। त्यो काम तत्काल बन्द गर्नुपर्छ। प्रधानमन्त्री कार्यालयको जिम्मेवारी हो, मन्त्री परिषदको जिम्मेवारी हो।
त्यस्तै सांसद रिजालले सरकारका मन्त्रीहरूले तर्साउने धम्क्याउने गरेको भन्दै संविधान र कानुन नमिच्न चेतावनी दिनुभयो। सञ्चार मन्त्री गोकुल बास्कोटाका क्रियाकलापप्रति पनि विरोध गर्दै उहाँले प्रेस काउन्सिलको जाँच दिएर पत्रकार हुन पाउने व्यवस्था निरङ्कुश व्यवस्था भएको बताउनुभयो।
महँगी विरुद्ध आन्दोलन गर्ने माथि आक्रमण हुन्छ, पार्टीको कार्यालयमाथि आक्रमण हुन्छ। गृहमन्त्रीजी, बहुदलीय व्यवस्था पार्टी कार्यालयमाथि आक्रमण गर्नका लागि स्थापित भए होइन, अधिकार छैन, निर्दलीय व्यवस्था होइन। हिजो लामो सङ्घर्षको पृष्ठभूमिबाट आउनु भएको छ, तर्साएर धम्काएर राजनीतिक समस्याहरू समाधान हुँदैनन्। हिजो तपाईँलाई जवाफ दिनेहरूलाई हेरेर के गर्नुहुन्थ्यो सम्झिनुहोस् मान्य गृहमन्त्री। गाली गरेर समस्याको समाधान हुँदैन, त्यो सबै बुझेर आज हामी यो ठाउँसम्म आइपुगेका हौँ। संचार मन्त्री एउटा निरीह कर्मचारीलाई जिम्मा लिन लगाएर भन्नुहुन्छ कि होइन, त्यो कर्मचारीको जिम्मा हो, मलाई प्रश्न सोधेर त्यसो जागिरका होइन। त्यतिले नपुगेर अब पत्रकार को हुने भन्ने प्रेस काउन्सिलले जाँच लिन्छ रे। पत्रकारको जाँच आम नागरिकले पत्रिका पढेर लिन्छ। मन्त्रीजी, प्रेस काउन्सिलको जाँच दिएर पत्रकार हुने व्यवस्था सर्वसत्तावादी व्यवस्था हो, गर्न पाइँदैन।
उहाँले संसदको विश्वास जितेर बनेको कार्यकारी प्रधानमन्त्रीले नीति नियम कानुन नतोड्न सुझाव पनि दिनुभयो। पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने माग राख्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघले सरकार विरुद्ध हर्न सहितको मोटरसाइकल जुलुस निकालेको छ।
प्रेस स्वतन्त्रता कायम गर, मूल्य वृद्धि फिर्ता गर भन्ने मूल नारासहित नेवी संघले मंगलबार काठमाडौँमा हर्न सहितको मोटरसाइकल र्याली निकालेको हो। काठमाडौँको भृकुटी मण्डपबाट सुरु भएको जुलुस पुतली सडक बागबजार हुँदै विभिन्न स्थानको परिक्रमा गरेको थियो। उनीहरूले पेट्रोलियम पदार्थमा 3 रुपैयाँ मात्र घटाइएको भन्दै यसअघि बढाइएको सम्पूर्ण मूल्य वृद्धि फिर्ता हुनुपर्ने जनाएका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिसँगै ढुवानीमा मूल्य बढेर सर्वसाधारणमाथि महँगीको प्रत्यक्ष असर पुगेको भन्दै मूल्य वृद्धि फिर्ता नभएसम्म आन्दोलन चर्काउने नेवी संघको भनाइ छ। त्यस्तै जुलुसमा सहभागीले वर्तमान सरकारले स्वतन्त्र प्रेसमाथि हस्तक्षेप गरेको भन्दै सरकार विरुद्ध चर्का नारा समेत लगाएका थिए।
आदरणीय मित्रहरू, नेपाल विद्यार्थी सङ्घको आजको जुन चाहिँ पेट्रोलियम अनुमान गरेका छौँ र यदि 12 बजिन र उनले फेरि पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गरेनन् भने हाम्रो आन्दोलन जारी छ। हामीले कुनै पनि मूल्य चुकाउन परोस्। नेपाल विद्यार्थी सङ्घका साथीहरू देश लडिरहेका छन्। त्यसकारण सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हाम्रो आन्दोलनमा एकबद्धता गर्नका निम्ति आग्रह गर्न चाहन्छौँ। र आजको यो 12 मिनटको जुन चाहिँ हाम्रो हर्न छ बजाउने कार्यक्रम, विरोध कार्यक्रम छ। मूल्य वृद्धि किन हान्छ गोली, किन हान्छ गोली, किन हान्छ गोली? नेवी सङ्घ जिन्दाबाद, नेवी सङ्घ जिन्दाबाद, नेवी सङ्घ जिन्दाबाद। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। किन?
2074 चैत्र 25 गते मोरङको विराटनगरमा आफैलाई गोली हान्न लगाएको आरोप लागेका आचार्य श्रीनिवासले आफूमाथि झुटो आरोप लगाइएको भन्दै राष्ट्रिय छानबिन आयोग गठन गर्न माग गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले जिल्ला अदालत मोरङले सामान्य तारिखमा रिहा गरेको जानकारी गराउँदै आफ्नो चरित्र हत्या गर्न खोजिएको भन्दै दोषीलाई कारबाही गर्न माग गरे। असार 8 गते जिल्ला अदालत मोरङले श्रीनिवास आचार्यको बारेमा झिकाइएको मिसिलहरूको सुनवाई गर्दै सामान्य तारिखमा रिहा भएका आचार्यले पत्रकारहरूलाई सत्य तथ्य पत्ता लगाउन आग्रह पनि गरे। आफूलाई गोली लाग्दा लाखौंले थाहा पाउने गरी समाचार बनेको उल्लेख गर्दै उनले प्रहरीले समेत बोल्न नदिएर एकतर्फी पत्रकार सम्मेलन गरेको बताए। उनले आफूले आफूलाई गोली प्रहार नगरेको दावी समेत गरे।
यहाँ मैले विचार गरेको कुरा, हिजो गोली लागेर ढलिरहेको अवस्थामा 2-4 लाख मान्छेलाई पनि सायद थाहा भयो भएन, त्यसरी समाचारहरू सम्प्रेषण भयो। तर आफैले आफैलाई गराएको भन्ने हल्ला एकैछिनमा 1 बजे 1:30 बजे विराटनगर उत्रिँदा 2:30 बजे त्यहाँ पुग्न साथ पत्रकार सम्मेलन भएको छ। त्यो कुरा चाहिँ एकैचोटि विश्वभर जाने गरी चाहिँ नि पत्रकार बन्धुज्यूहरू सञ्चालित भएको देख्दा म आफैलाई छक्क परेँ। म कहाँबाट के भयो यस्तो, यो कसरी भयो? गोली लागेर मरणासन्न अवस्थामा हुँदाखेरि चाहिँ के अरे बाहिर हल्ला 2-4 लाख जनतामा जाने गरी पत्रकारहरू लागि पर्नुभयो। तर पछि यो आफैले गराएको भन्ने हल्ला सुन्दा त्यति बेला विश्व नै हल्लियो। यो कुराले धेरै ठाउँमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो व्यापक हुन गयो। यसको कारण के होला, मलाई यो पनि जिज्ञासा लागेको छ। र अर्को कुरा, पत्रकार बन्धुज्यूहरूले यदि जे छ वास्तविकता त्यही निष्पक्ष रूपमा लगेर जनतामाझ दिने हो भनेदेखि यो राष्ट्रमा गलत ती व्यक्तिहरू पनि सही भएर बाहिर निक्लिन सक्ने अथवा सही भएर अगाडि बढ्न सक्ने चेतना जाग्ने र राष्ट्रमा एउटा ठुलो एउटा चाहिँ नि शान्ति र अनि त्यसपछि एउटा मर्यादाको क्रम रहन्थ्यो होला। तर त्यहाँ जे मन लाग्यो त्यही पत्रकारहरूले यतिसम्म पनि छाप्नुभयो कि मैले हृदयपूर्वक उहाँहरूलाई म भन्न चाहन्छु कि कुनै प्रमाण बिना कहीँ गएर श्रीनिवास आचार्यमाथि एउटा जातीय अभियोग लाग्यो, काहीँ गएर श्रीनिवासाचार्यमाथि एउटा चाहिँ नि विवाहित भनेर आरोप लाग्यो, काहीँ गएर श्रीनिवासाचार्य एउटा कार्की थरीको, काहीँ विश्वकर्मा थरीको, काहीँ गएर निज जातिको बनाइयो, काहीँ दलित बनाइयो, काहीँ गएर विवाहित भनेर बनाइयो, काहीँ गएर 50 वर्षको भनेर बनाइयो, काहीँ गएर चाहिँ मानसिक रोग भएको, पागल भएको भनेर पनि लेखियो। यी प्रमाणहरू पत्रकारहरूमा, पत्रिकाहरूमा मैले धेरै भेटाएँ।
पत्रकार सम्मेलनमा एकीकृत राप्रपा राष्ट्रवादीका सहमहामन्त्री एवं प्रदेश नम्बर 1 का संयोजक दिपेन्द्र भण्डारीले युवा सन्त श्रीनिवासाचार्यको चरित्र हत्या गर्ने उद्देश्यले फसाउन खोजिएको आरोप लगाए। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सार्वजनिक सञ्चार माध्यममा हस्तक्षेप गर्ने सरकारको कुनै मनसाय नरहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमाथि विनियोजित बजेट छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै मन्त्री बास्कोटाले सार्वजनिक सञ्चार माध्यममा सरकारले हस्तक्षेप गरेको भन्ने आवाज उठेको भन्दै त्यसो नभएको स्पष्ट पार्नु भएको हो। त्यस्तै उहाँले नेपाल टेलिभिजनबाट कुनै पनि कर्मचारी नहटाइएको भन्दै कुनै कार्यक्रम पनि बन्द नभएको दावी गर्नुभयो। त्यस्तै मन्त्री बास्कोटाले 13% थप कर लगाउँदैमा इन्टरनेटको शुल्क नबढ्ने दावी पनि गर्नुभयो। उहाँले मापदण्ड अनुसार पत्रकारिता क्षेत्रभन्दा बाहिरका संस्थालाई लोक कल्याणकारी विज्ञापन अन्तर्गत कुनै अनुदान नदिएको जानकारी पनि दिनुभयो। नेपाल टेलिकमले सबै स्थान र सबै नेपालीको पहुँच पुग्ने गरी सेवा विस्तार गरेको पनि उहाँले जानकारी दिनुभयो।
नेपाल टेलिभिजनबाट कर्मचारी निकालिएको वा कार्यक्रम बन्द गरिएको भन्ने विषयमा प्रश्न अघि नै मैले यसको जवाफ दिइसकेँ। म पुनः स्पष्ट पार्न चाहन्छु कि त्यहाँबाट कोही पनि नेपाल टेलिभिजनको कर्मचारी कोही पनि निकालिएको छैन, कोही पनि कर्मचारी निकालिएको छैन र कुनै पनि कार्यक्रम बन्द पनि भएको छैन। सबै कार्यक्रमहरू सुचारू रहेका छन्। टेलिकमले जुन उठाउनु पर्ने कुरा छ, नेपाल सरकारले लगाएको दूरसञ्चार सेवा को वृद्धिबाट, कर वृद्धिबाट चाहिँ मूल्य बढ्न जान्छ भन्ने कुरा मैले जुन अगाडि नै उल्लेख गरिसकेँ कि खास गरिकन अहिले डाटाबेसमा धेरै काम भइरहेको छ र अन्तर्राष्ट्रिय रूपमा यो चाहिँ धेरै 40% भन्दा बढीले कमी आएको हुनाले कुनै चिजको अन्त घटेको मूल्यलाई पनि तुलना गर्नुपर्ने हुन्छ। त्यस आधारमा मूल्य बढ्नासाथ यहाँ बढिहाल्नुपर्छ भन्ने कुरा साँचो होइन। त्यसैले त्यो बढ्न सक्दैन, बढ्न आवश्यक पनि छैन र बढ्नुपर्ने कुनै वस्तुगत कारण पनि छैन। म फेरि पनि त्यसलाई स्पष्ट पार्न चाहन्छु। मलाई लाग्छ अब अर्को विभिन्न सेवा प्रदायकहरूसित भन्ने कुरा उठाउनु भएको छ। नेपाल टेलिकमले युटिएल, सिजी आदि इत्यादिको कुरा पनि उठाउनु भएको छ। त्यो चाहिँ नेपाल टेलिकमले इन्टरकनेक्सन बापत प्राप्त गर्नुपर्ने रकम होला। त्यो उठाउनको निम्ति नेपाल सरकार मन्त्री परिषदले नै नेपाल टेलिकमलाई निर्देशन दिइसकेको हुनाले माननीयज्यूलाई म त्यो रकम उठ्छ भन्ने विश्वास दिलाउन चाहन्छु।
उहाँले श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन र न्यूनतम पारिश्रमिक लागू गराउन समिति क्रियाशील भएको भन्दै त्यसका आधारमा अन्य सञ्चार गृहमा पनि लागू गराउन सरकार प्रयत्नशील रहेको बताउनुभयो। खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले राष्ट्रिय खानेपानी परियोजना बैंकको कार्य अघि बढाइने बताउनु भएको छ। आगामी 3 वर्षभित्र मुलुकभरमा जनतालाई आधारभूत खानेपानी, सरसफाई एवं स्वच्छता सम्बन्धी विशेष सेवा उपलब्ध गराउन उक्त परियोजना अघि बढाइने बताउनुभयो। मंगलबार प्रतिनिधि सभा बैठकमा खानेपानी तथा सरसफाई मन्त्रालयमाथि विनियोजित बजेट छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री मगरले परियोजनाले हाल सञ्चालनमा रहेका अवस्थाका आधारमा मर्मत सम्भार, नवीकरण र नयाँ आयोजना निर्माण गर्न महत्त्वपूर्ण आधार तय हुने धारणा राख्नुभयो। उहाँले तराईका जिल्लामा आर्सेनिक मुक्त पिउने पानीको प्रबन्ध मिलाउने प्रयासमा सरकार लागि परेको पनि बताउनुभयो।
चाहन्छु। आर्थिक वर्ष 2075-76 मा सभामुख तथा खानेपानी तथा सरसफाई क्षेत्रको लागि विनियोजित तर्फ 24 अर्ब 5 करोड र वित्तीय तर्फ 10 अर्ब 59 करोड गरी समग्रमा 34 अर्ब 64 करोड विनियोजित भएको छ। आयोजना वर्गीकरण गर्दा 7वटै प्रदेशको 77वटै जिल्लामा कार्यान्वयनमा आउने गरी उच्च प्रविधियुक्त खानेपानी आयोजना र तराई मधेसका 21 जिल्लामा कार्यान्वयनमा आउने गरी तराई मधेस खानेपानी सुधार कार्यक्रममा आयोजनाहरू कार्यान्वयन हुने गरी बजेट विनियोजन गरिएको छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक र खानेपानी तथा सरसफाइमा पहुँचको हकलाई व्यवहारमा रूपान्तरण गरी कार्यान्वयन गर्न ठूलो दायित्व मन्त्रालय सामु छ। यसको लागि खानेपानीको पहुँचको समग्र अवस्थाको गहन अध्ययन गरी त्यस आधारमा आवश्यकता पहिचान गर्ने, प्राथमिकता निर्धारण गर्ने र आगामी 3 वर्षभित्र सबै जनतालाई आधारभूत स्तरको खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी विशेष सेवा उपलब्ध गराउन यो वर्ष राष्ट्रिय खानेपानी परियोजना बैंकको काम अगाडि बढाउने लक्ष्य लिएको छ। यो परियोजना बैंकले पहुँचमा नपुगेको समुदाय, हाल सञ्चालनमा नरहेका आयोजनाहरूको अवस्थाका आधारमा मर्मत सम्भव र नवीकरण र निर्माणाधीन आयोजनालाई समयमा नै पुरा गर्ने गरी निरन्तरता दिन महत्त्वपूर्ण आधार तयार पार्नेछ।
खानेपानी तथा सरसफाई मन्त्रालयका लागि आगामी आर्थिक वर्षका लागि 34 अर्ब 64 करोड रकम विनियोजन गरिएको छ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।